आजको वचनको शीर्षक हो राजा र पूजारीको रहस्य, है, mysteries of kings and priest. हामीले प्रकाशको पुस्तक 1:6 हामी पढौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। हामीलाई एउटा राज्य र उहाँका पिता परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा, पराक्रम र सदा सर्वदा होस्। आमेन। यो पदले के भन्यो? हामीलाई एउटा राज्य भन्नुभयो। खास हामीलाई राजा र उहाँका पिता र परमेश्वरका पुजारी तुल्याउनु हुने। सबैले भन्नुहोस् त, मलाई राजा र पुजारी तुल्याउनु हुने। किङ जेम्स बाइबलले भन्छ राजा र पुजारी तुल्याउने भन्छ। भनेपछि परमेश्वरले हामीलाई राजा बनाउनु भएको छ। कतिले चाहिँ यो वचन कतिलाई पच्दैन, फेरि त नपच्नेलाईको कुरा के त, येशू त राजा हुनुहुन्छ भन्नुहोला। येशू चाहिँ राजाहरूका पनि राजा, उहाँ चाहिँ प्रभुहरूका पनि प्रभु। प्रकाशको पुस्तक 19:16 भन्छ उहाँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। उहाँभन्दा ठुलो प्रभु कोही पनि छैन। उहाँको वचन नै सबैभन्दा ठुलो हो। उहाँले कहिले पनि सरी भन्नु पर्दैन, म सक्दिनँ भन्नु पनि पर्दैन, आफैलाई इन्कार गर्नुहुन्न, झुटो बोल्नुहुन्न, सत्य हुनुहुन्छ उहाँ। सदा अनन्त अनन्तदेखि उहाँ सत्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँको वचन फिर्ता जाँदैन। उहाँ चाहिँ त्यति महान राजा हुनुहुन्छ। अनि खुसीको कुरा के हो भने जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। हामी पनि राजाको सन्तान, सानो राजा अथवा राजकुमार भयौँ। त्यसकारण यो पदले भन्छ हामीलाई राजा र पुजारी तुल्याउने। अब अलिकति राजा भनेको के हो, राजाको काम के हो भन्नुभन्दा पहिला पुजारी भनेको के हो, पुजारीको काम के हो। अब पहिलो कुरा बुझ्नुहोस्, उहाँले हामीलाई पुजारी बनाउनु भयो। आमेन। अनि पुरानो करारमा हेऱ्यौँ भने धेरै योग्यता चाहिन्छ पुजारीको लागि। जस्तै शरीरमा कुनै खोट नभएको व्यक्ति, जीवनमा कुनै होइन, अब एकदमै हरेक धेरै छ, धेरै कुराहरू छ। तर नयाँ करारमा चाहिँ अनुग्रहले सबै पुजारी भएका हौँ। येशूको बलिदान, येशूको माया र अनुग्रहले हामी पुजारी भयौँ। पुरानो करारमा अनुग्रहले चाहिँ कोही पनि पुजारी हुन्थेन खासै, उनीहरूमा योग्यता चाहिन्थ्यो। शरीरमा खोट छ भने पुरानो करारमा परमेश्वरको सेवा गर्ने योग्यता पुजारी हुन योग्यको हुँदैन। जस्तै कान छैन भने परेन, आँखा देख्दैन भने पनि परेन, खुट्टा छैन भने परेन, अनि जिन्दगीभरि रक्सी खाने परेन, रक्सी खान्छ भने पनि परेन, है, विवाह टुट्यो भने पनि परेन, जीवनमा कसैसँग झगडा चाहिँ ठुलो पऱ्यो, मुद्दा मामिला पऱ्यो भने परेन। धेरै कुरामा चाहिँ योग्य हुनुपर्छ। तर नयाँ करारमा उहाँको अनुग्रहले पहिलो पत्रुस 2 हामीले हेऱ्यौँ भने पहिलो पत्रुस 2:9 र 10 म पढेर सुनाइहालौँ, अनि त्यसपछि हामी पुजारी के हो भनेर बुझौँला। पहिलो पत्रुस 2:9 भन्छ, तिमीहरू र त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीलाई अन्धकारको राज्यदेखि उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। फेरि भन्नुहोस्, म चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरको निजी प्रजा, अन्धकारबाट ज्योतिमा सरिसकेको, आश्चर्य कार्यहरूको घोषणा गर्ने व्यक्ति। आमेन। फेरि भन्नुहोस्, म चुनिएको, छानिएको, बोलाइएको, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरको आफ्नै प्रजा, निजी प्रजा। आमेन। अब पुजारी भनेको मैले अघि भने विशेष व्यक्ति हो, है, विशेष व्यक्ति, त्यसलाई चाहिँ चुनिएको। पुरानो करारमा त लेवी कुलको हुन्थे पुजारीहरू। कुन कुलको अरे?
लेवी कुलको पुजारी हुन्थ्यो। अनि पुजारीहरूले के गर्थे? आफैलाई एउटा ड्रेस लगाएर, एउटा पुजारीको ड्रेस लगाएर, नुहाइधुवाइ गरेर शुद्ध भएर वेदीमा पूजा गर्थे, अथवा वेदीमा चाहिँ दियो बाल्थे, धूप बाल्थे। दियो बालिराख्नु पर्थ्यो। दियो चाहिँ मन्दिरमा, अर्थात् उनीहरू अर्को एउटा काम के हो उनीहरूको? करारको सन्दुक बोक्नु, परमेश्वरको उपस्थिति बोक्दै उनीहरू परमेश्वरसँग आवाज सुनेर मान्छेलाई सल्लाह दिन्थे उनीहरू। आमेन। सबैले भन्नुहोस्, आवाज सुन्थे अनि मान्छेलाई सल्लाह दिन्थे। अनि सल्लाह मात्रै होइन, उनीहरूले अरूलाई सिकाउँथे। हालेलुया। अनि त्यसपछि उनीहरूले अरू के गर्थे? मान्छेको न्याय गर्थे। कोही मान्छेको गडबड भयो, झगडा भयो भने यो भने यसो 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 गर भनेर हरेक मान्छेले पुजारी कहाँ आफैलाई देखाउनु पर्छ। तपाईँले प्रस्थानको पुस्तक, लेवी, गन्तीतिर हेर्नुभयो भने पुजारीको काम कर्तव्य धेरै छ। अनि लडाइँमा जाँदाखेरि उनीहरूले पहिला जो जो सिपाही छन् तिनीहरू लडाइँमा जाँदैछन्, तिनीहरूलाई उत्साह दिन्थे, है परमेश्वर लड्नुहुन्छ, कोही मन सानो नगर, कोही मन सानो नगर भनेर लडाइँमा जानुभन्दा अगाडि एकछिन टिचिङ दिएर उनीहरूलाई बलियो बनाउँथे। अनि लडाइँमा जानुभन्दा अगाडि फेरि अर्को के गर्थे? आशीर्वाद दिन्थे। परमप्रभुले तिमीलाई आफ्नो मुहार चम्काउन्, त्यो गन्तीको पुस्तकमा पाउँछ नि, मुहार चम्काउन्, अनुग्रह गरून्, सुरक्षा दिउन्, बाहिर जाँदा सुरक्षा, भित्र आउँदा विभिन्न आशिषहरू उनीहरूले मुखबाट निकाल्थे। किनभने जब परमेश्वरले पुजारीद्वारा बोलेको कुरा, पुजारीले दिएको आशिष लाग्थ्यो। आमेन। अनि परमेश्वरका मानिसहरू विजय हुन्थे। अहिले हाम्रो काम पनि त्यस्तै हो। वेदीमा दियो बलिराखोस्, पवित्र आत्माको आगो बालिराख्ने, आत्मामा प्रज्वलित भइराख्ने, अनि हामीले अरूलाई चाहिँ आशीर्वाद दिनेहरू मात्रै हो। हामीले श्राप दिन पाउँदैनौँ नि खास। येशूले के भन्नुभयो? तिमीहरूका शत्रुलाई कतिचोटि क्षमा दिनु? 7चोटि क्षमा दिए हुन्छ। 7चोटि होइन, 7 गुणा 70 चोटि, त्यो भनेको 490 पटक क्षमा देऊ, श्राप नहाल तर आशीर्वाद देऊ। त्यो भएर हरेक बिहान सकभर है, मेरो अहिले हाम्रो चलन चाहिँ के छ भने छोराहरूले स्कुल जानुभन्दा पहिला आशीर्वाद नलिकन स्कुलै जाँदैनन्। बाउ खोइ, आमा खोइ, मामु खोइ, कता कता गए छैनन् भने बल्ल के गर्छन् थाहा भएन हामी नभएपछि। तर हामी भएपछि खोज्दै आएर प्रार्थना गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, त्यसले अभिषेक गरिदिनुहोस्, हक गर्नुहोस् अनि माया गर्नुहोस्, अनि बल्ल जान्छु भन्छन्। हामीले आफ्ना छोराछोरीलाई, आफ्नो छिमेकीलाई, आफ्ना परिवारका सदस्यलाई हामीले सुरक्षा, हामीले आशिष, हामीले शान्ति हामीले बोल्नुपर्छ। तपाईँ र म आशिष बोलिदिने पुजारी पनि हौँ। पुजारीको एउटा काम के रहेछ? आशिष दिनु। सबैले भन्नुहोस्, अबदेखि म मानिसहरूलाई आशिष दिनेछु। आमेन। हाम्रो काम श्राप दिने होइन, किनभने आशिष दिनेहरूले आशिष पाउँछन्। हिलो छ्याप्नेले पहिला के गर्छ? हातमा हिलो लिनु परेन, पहिल्यै फोहोरी भए पाउँछ। आशिष दिनेले के गर्नु? सुन छ्याप्ने मान्छेले के गर्नु पर्यो? पहिला सुन हातमा लिन्छ नि त। सुन हातमा लिए के हुन्छ? पहिल्यै त्यहीँ आशिषित भयो नि त। त्यस कारण हामी आशिष दिने मान्छे पहिल्यै आशिष हुन्छ। श्राप दिने मान्छे पहिला आफू श्रापित नभए अरूलाई लाग्दैन। हालेलुया। त्यस कारणले पुजारीको चाहिँ मेन काम चाहिँ आशीर्वाद दिने पनि हो। हालेलुया। अनि वेदीमा आगो बालिराख्नु पनि उनीहरूको काम हो। हालेलुया। अनि सन्दुक बोक्ने भनेको उनीहरू सन्दुक पुरानो करारमा परमेश्वरको वासस्थान के थियो? सन्दुकमा बस्नुहुन्थ्यो। सन्दुक जहाँ छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो। यदि कसैले लापरवाही गर्यो भने त्यो मान्छे मर्थ्यो। उज्जाले एकचोटि लापरवाही गर्यो दोस्रो सामुएल 6 अध्यायमा, अनि ऊ मर्यो। तर त्यो सन्दुक पछि चाहिँ ओबेद एदोमको घरमा राखियो, अनि त्यत्तिकै राखिदिए, अब यो छोयो भने मर्छ भनेर। तर त्यो परमेश्वरको उपस्थितिले गर्दा त्यो घर 3 महिनामा धेरै आशिष भयो। 3 महिनामा त्यो आशिष इजरायलभरिका सबले थाहा पाए, सन्दुकको कारणले परमेश्वरले त्यो घरलाई आशिष दिनुभयो भनेर। अहिले हेर्नुहोस्, मैले पटक पटक भन्दैछु, एउटा कहिलेकाहीँ भूत लागेको मान्छेले सबैले दुःख पाउँछ भने परमेश्वर बोकेको मान्छेद्वारा कति आशिष हुनु पर्ला। तपाईँ परमेश्वरको उपस्थिति बोक्नु जरुरी छ।
हामी आशिष त हाम्रो भागै हो। आमेन। श्राप हाम्रो भाग होइन, हाम्रो भाग आशिष हो। अनि परमेश्वरको सन्दुक बोक्ने थिए तिनीहरूले, पुजारीले। त्यस कारण हाम्रो काम चाहिँ सन्दुक बोक्ने। र अहिले नयाँ करारमा सन्दुक बनाएर बोक्नु पर्दैन। कोही कोही क्रुस बोक्नुपर्छ, जसले मेरो क्रुस बोक्छ त्यही मेरो चेला हुन्छ भनेर भनेपछि काठको क्रुस बनाएर कि झोलामा कि यहीँ झुन्डाएर बोक्दो रहेछ मान्छे। त्यो क्रुस भनेको होइन। क्रुस भनेको तिनवटा कुरा जनाउँछ। एउटा क्रुस भनेको येशूको मृत्यु, येशूको बलिदान जो हाम्रो लागि थियो। अर्को येशू हाम्रो लागि मर्नुभयो र हामीलाई विजय दिनुभयो भन्ने कुरा हो। अनि क्रुस भनेको दुःखको बाटो भएर जानुभयो, दुःख पनि हो। आफ्नो खातिर दुःख पनि भोग भनेको हो नि त, क्रुसै बोक भने होइन। त्यसरी नै सन्दुक भनेको अहिलेको हिसाबले उहाँको उपस्थिति बोक्ने, उहाँको उपस्थिति। के तपाईँले आफ्नो परमेश्वरको उपस्थिति बोक्नु भएको छ? त्यो महत्त्वपूर्ण कुरा हो। आमेन। सबैले नजिकको साथीलाई भन्नुहोस्, परमेश्वरको उपस्थिति बोक्नु धेरै महत्त्वपूर्ण कुरा छ। आमेन। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ आशिष त हुन्छै हुन्छ है, ग्यारेन्टी हो, लेखिदिनुहोस्। बरु हामी आफैलाई जाँच्नुपर्छ, कतै परमेश्वरको उपस्थिति छैन कि, मैले गडबड गरेर परमेश्वरको दियो कतै मरेको छ कि, परमेश्वरको बत्ती बलेको छैन कि, ज्योति चम्किएको छैन कि, परमेश्वर मदेखि कतै टाढा हुनुहुन्छ कि, है, त्यो आफैलाई जाँच्नु पर्यो। कतै म घनिष्ठ छैन कि, कतै म चाहिँ के भन्छ जागा छैन कि, प्रभुको उपस्थितिको महसुस गर्ने व्यक्ति छैन कि, आफूले आफूलाई जाँच्नुपर्छ। हिजो एउटा किताबमा लेखेको थिएँ, एउटा पढ्दै थिएँ, परमेश्वरको उपस्थितिमा जाने धेरै प्रभुसँग घनिष्ठ हुने मन छ भने कोही यस्तो घनिष्ठ भएको मान्छेसँग घनिष्ठ हो गरे के, अथवा कोही मान्छेसँग सँगै हिँड जो चाहिँ धेरै प्रार्थना गर्छ, धेरै भक्त छ, त्यसको अगाडि त तपाईँ केही जस्तो लाग्दैन अरे क्या। जस्तै कोही कोही 18 घन्टा प्रार्थना गर्ने व्यक्ति छन्। अस्ति इन्डियाको एकजना पास्टरको प्रार्थना सुन्दै थिएँ, 17 घन्टा प्रार्थना गर्दै रहेछन्। 17 मिनट नगर्नेले त्यहाँ गएर सिक्नु पर्यो क्या, आफूलाई के जस्तो लाग्दैन है। तपाईँलाई आफूलाई सानो सोच्नुहुन्छ भने ठुलो सोचेका व्यक्तिसँग गएर चाहिँ ठुलो काम गरिरहेका मान्छेसँग गएर सङ्गत गर्नुपर्ने हुन्छ। आफ्नो केही जस्तो लाग्दैन र ठुलो ठुलो सोच्न, ठुलो सपना देख्न आफू बाध्य हुन्छ। ठुलो केही गरिरहेको, बढी प्रार्थना गरिरहेको, बढी दर्शन देखिराखेको, बढी भक्तहरूसँग सङ्गत गर्नु भने तपाईँलाई भक्त हुने मन लाग्छ। ए मेरो जीवन ठिकै छ भन्नुभयो भने तपाईँ त्यस्तै ठिकै चल्छ है। प्रगति गर्ने मन छ भने कोही प्रगति गर्ने मान्छेको छेउमा गएर बस्नुहोस् अनि उसका कहानीहरू सुन्नुहोस्। तपाईँलाई केही सिनको नभाँचे जस्तो लाग्छ भने है तपाईँले धेरै गर्नु बाँकी छ। हामी एकले अर्काबाट सिक्नुपर्छ है। अस्ति एकजना पास्टरको छेउमा गएको, उहाँ मेरो छेउमा आउँदाखेरि आगो आयो जस्तो भयो। मलाई लाग्छ कि फेरि ती पास्टरको छेउमा गएर टाँस्यौँ जस्तो लाग्छ है। कति अरू पास्टर आउँछन् मेरो छेउमा बस्दै गर्दा प्रभुको उपस्थिति महसुस गऱ्यौँ, आशिष महसुस गऱ्यौँ भन्छन्, नयाँ कुरो सिक्यौँ भन्छन्। त्यस कारण हामीले बढ्नुपर्छ र सिक्नुपर्छ। र अनि पुजारीको एउटा काम चाहिँ उपस्थिति बोक्ने, अनि अरूले पनि त्यो महसुस गरून् परमेश्वरको उपस्थितिको। सबैले भन्नुहोस्, प्रभुको उपस्थिति बोक्नुहोस्। वाह, हिजो पनि हाम्रो घरमा दुई तिनजना आउनु भएको थियो, उहाँले भन्दै यहाँ बस्दा शान्ति भयो भन्दै हुन्थ्यो। त्यो के हो? एक किसिमको प्रभुको उपस्थिति हो। पहिला हामी तल गाउँ गौँडा भित्रपट्टि बस्दै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो घरमा कतिजना बिरामी आउँथे, त्यहीँ ठाउँको ठाउँ प्रार्थना नगरिकन बस्दा बस्दै त्यहीँ निको भएर फर्किन्थे। अनि भन्थे हामी त यहीँ बस्न पाऊँ र यहाँ त कस्तो आनन्द अरे। त्यो आनन्द त्यो इट्टा भएर त्यहाँ घरभित्र चाहिँ त्यो गलैँचा भएर सोफा भएर आनन्द भएको होइन, त्यहाँ परमेश्वरको उपस्थिति भएर हो। आमेन। परमेश्वरको उपस्थितिले हामीलाई फरक पार्छ। त्यो पुजारीको एउटा काम सन्दुक बोक्ने हो भने, हामी पुजारी हौँ भने उपस्थिति हामी बोकौँ। आमेन। प्रार्थनामा समय बिताउँ, स्वर्गसँग आवाज सुनौँ। अनि अरू के काम हुन् त पुजारीका? म अलिकति पुजारीका कामहरू भन्दैछु। लेवी 6:12-13 भन्छ, त्यहाँ पनि त्यही भन्छ, के गरिराख? बत्ती बालिराख। यहाँ 8बाटै पढ्दा पनि राम्रो हुन्छ। 8मा होमबलि, परमप्रभुले मोशालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होमबलिका विधि यिनै हुन्। होमबलि दाउरामाथि रातभरि बिहानसम्म वेदीमा रहोस्, वेदीको आगो जलि नै रहोस्। 10 पुजारीले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन्। सुती कपडाको लुगा लाउनु पर्थ्यो। आगोले भस्म पारेको होमबलिको खरानी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तब तिनले त्यो वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो नै जलि नै रहोस्, त्यो निम्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थप्नु। होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, हरेक बिहान पुजारीले दाउरा थपुन्। अनि किन दाउरा थप्ने त भन्दा दाउरा भएन भने त आगो निप्छ। हरेक बिहान तपाईँ र म विश्वासमा बढ्ने, हरेक बिहान वचन पढ, हरेक बिहान स्वर्गसँग सङ्गति गर, हरेक दिनको महत्त्वपूर्ण छ। हप्ताको एक दिन दाउरा थप भनेको छैन। धेरैजनाले के गर्छन्, हप्ताको एक दिन दाउरा थप्छन्, बाँकी चाहिँ निभेको निभेकै कालै भएर अँधेरै भएर हिँड्छ। हरेक दिन ज्योति बालेर, आफ्नो हृदयको ज्योति बालेर शान्तिले भरिएर बल्ल घरबाट बाहिर हिँड। कोही कोही यस्ता पास्टरहरू पनि देखेको छु, कोही यस्ता विश्वासीहरू छन्, बिहान उठेर कम्तीमा 4 घन्टा 8 घन्टा प्रार्थना नगरेसम्म बाहिरै नजाने, जोसुकै होस् भेट्दै नभेट्ने, जोसुकै आओस् हामीलाई मतलब भएन। पहिले निर्णय हो, परमेश्वरभन्दा कोही ठुलो छैन, चाहे बाउ होस् कि आमा होस्, चाहे जोसुकै होस् है, कोही ठुलो छैन। अनि परमेश्वर दाउरा बाली राख्नु पर्यो। सबैले भन्नुहोस्, आगो बाली राख। बिहान बिहानै विश्वासमा बढ्ने, भक्तिमा बढ्ने, हरेक दिन, हरेक दिनको महत्त्व। दिनमा तपाईँले एक अध्याय मात्रै नयाँ करार पढ्नुभयो भने बाइबल सकिन्छ। नयाँ करारको बाइबल, नयाँ करार है, यो पुरानो होइन। पुरानो पढ्नलाई 4 अध्याय पढ्नुपर्छ, 3 पुरानो 1 नयाँबाट। अनि दिनमा 9 अध्याय नयाँ करारको बाइबल पढ्नु भने 21 दिनमा नयाँ करारको बाइबल। नयाँ करार छ नि, मत्तीदेखि प्रकाशसम्म सक्नको लागि 21 दिन लाग्छ, तर डेली 9 अध्याय पढ्नु पर्यो। तर 9 अध्याय पढ्नु भएन भने नि त्यो जिन्दगीमा कहिल्यै सकिँदैन, अथवा एक अध्याय पनि पढ्नु भएन भने सकिन्न। थोरै गर्नाले सकिन्छ नै। आमेन। अब 1.5 महिना जस्तो लाग्ने भयो यदि तपाईँले 5 अध्याय जस्तो पढ्नुभयो भने, 4.5 अध्याय पढ्नुभयो भने 1.5 महिनामा बाइबल सकिन्छ। नयाँ करारका कुराहरू, पुरानो त झन् सकिने कुरो भयो, पुरानो पनि पढ्नु पर्यो। मैले भन्न चाहेको कुरा के हो भने डेली महत्त्वपूर्ण छ, आगो डेली बाल्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई एउटा नाउँ दिनुभएको छ पुजारी भनेर। ज्योति नभएको, बत्ती नबाल्ने, उपस्थिति नबोकेको, शक्ति नबोकेको, आवाज नसुन्ने त्यस्तो पुजारी के गर्ने हो? नामधारी पुजारी, यो पुजारी होइन, पुतला जस्तो हुन्छ त्यो डल जस्तो क्या हो, केही काम नभएन पूजा के, बत्ती बाल्ने पुजारी, उपस्थिति बोक्ने पुजारी, पूजा गर्ने पुजारी, आशीर्वाद दिने पुजारी, आवाज सुन्ने, उत्साह दिने पुजारी। त्यो उत्साह दिने भन्दा नि लडाइँमा जानुभन्दा पहिला के गर्नु पर्थ्यो? उत्साहित गराउनु भयो अरूलाई, सिपाहीहरूलाई। अनि त्यो उत्साह भनेको के हो अहिले? सुसमाचार सुनाउने पुजारी। हामीलाई उहाँले राजदूत भन्नुभएको छ, राजदूत ओहदा दिनुभएको छ। दोस्रो कोरिन्थी 5:20 उहाँले हामीलाई के भन्नुभयो? राजदूत। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ राजदूत हुनुहुन्छ, राजदूत हौँ हामी। त्यसो भए हामीले के गर्नु भएन? सुसमाचारसँग शर्माउनु भएन, अरूलाई उत्साह दिन, वचन बोल्न शर्माउनु भएन। राजदूतले चाहिँ स्वर्गका कुरा गर्छ। हालेलुया, येशूको नाउँमा हालेलुया, आमेन। अनि अर्को छ, उनीहरूको काम के थियो? बलिदान चढाउने। बलिदान के गर्थे?
एउटा चाहिँ निष्खोट थुमा, सबैले भन्नुहोस् त, खोटै नभएको थुमा एकजना व्यक्तिले ल्याउनु पर्थ्यो। ल्याइसकेपछि त्यो थुमा ल्याइसकेपछि त्यो थुमालाई पुजारी कहाँ ल्याउँथे? पुजारीले त्यसलाई जाँच गर्नु पर्थ्यो। यदि त्यो थुमामा पनि खोट छ भने त्यो योग्यको हुन्थेन। अनि यसो हेरेर लुतो लाछ कि छैन, कतै कान सुन्छ घाउ काहीँ छ कि केही पनि छैन, एकदम निष्खोट भेडाको थुमा छ भने त्यो जाँचेपछि पुजारीले ठिक छ भन्यो भने बल्ल त्यो अनि काटेर त्यसलाई चाहिँ होमबलि होस् कि अथवा के के बलि चढाउने हो। त्यसरी नै थुमा ठिक भयो भने त्यो मान्छेका पाप क्षमा भए। सबैले भन्नुहोस्, थुमा ठिक भयो भने, निष्खोट भयो भने जसले थुमा ल्याएको हो त्यसका पाप क्षमा भए। क्षमा भन्नाले एक वर्षको लागि ढाकिए, अहिलेको जस्तो पुरै मेटिने थिएन। अहिले हाम्रा पाप मेटिएर पनि नाम निशानै नहुने गरेर समुद्रको गहिराइमा फालिदिनु भयो येशूले आएर धोएर पुरै पुरानो जीवन मेट्नुभयो। तर पुरानो करारमा मेट्ने होइन, ढाक्ने हो। ढाक्ने भनेको के हो? मेरो यहाँ प्यान छ नि, ल यसरी मैले ढाकेँ, देख्नुभयो? देख्नु भएन, ढाकिएको छ तर त्यही छ। तर नयाँ करारमा के भइदियो? फालिदिनु भयो यसरी स्वाट्ट लगाएर फालिदिनु भयो। कहाँ गयो? गयो छैन, यहाँ छ छैन, तपाईँमा कुनै पापै छैन। नयाँ करारमा पापहरू उहाँले धोएर पखालेर नयाँ बनाएर उ गर्नुहुन्छ भने पुरानो करारमा ढाकिन्थ्यो। मान्छेका पाप ढाकिनलाई, जो क्षमा हुनलाई को योग्य हुनुपर्थ्यो? थुमा योग्य हुनुपर्थ्यो। तपाईँ पनि अहिले पनि उतै कतै गइरहेछ क्या सोच। मान्छे जतिसुकै पापी भए पनि थुमा ठिक ल्यायो भने त्यसका पाप ढाकिए क्षमा भयो। मान्छे जतिसुकै राम्रो भए पनि थुमा गतिलो भएन भने त्यसका पाप रहिरहन्थे। अब सुन्नुहोस्, अब हाम्रो सन्दर्भमा के छ त भन्दा हामी को मतलब भएन, हाम्रो थुमा कस्तो छ? अनि हाम्रो थुमा चाहिँ येशू हुनुहुन्छ। अनि येशूले गर्दा हामी धर्मी भयौँ। यस्तो धर्मी कि येशू जस्तै धर्मी। सबैले भन्नुहोस्, म येशू जस्तै धर्मी भएँ। कसरी? तपाईँको कर्मले होइन, तपाईँको कारणले होइन, थुमा ठिक भएको कारणले। येशूको बलिदान ठिक भयो, येशूको रगतमा खोट थिएन, येशूको जीवनमा खोट थिएन, येशूको बोलीमा ठिक थिएन। येशूले आफ्नो बोली कहिल्यै गर्नुभएन। त्यस कारणले खुसीको कुरो जहिले पनि सुसमाचार क्रुसमै छ। क्रुसतिर हेर्नेहरू धर्मी हुन्छ है, येशूतिर हेर्नेहरू नि सबै। पुरानो करारमा एकचोटि सर्पले टोकेर नि इजरायलीहरूलाई बर्बाद बनायो। त्यसपछि मोसालाई भने छिटछिटो एउटा क्रुस बनाऊ, काँसाको क्रुस बनाएर एउटा सर्प झुन्डाइदेऊ। अनि सर्पले टोकेका जतिले त्यता जसले क्रुसतिर हेऱ्यो, काठको क्रुस बनाएर सर्प झुन्डे, काँसाको, जसले त्यता हेऱ्यो भने मात्र पनि त्यहाँ निको हुन्थ्यो, त्यो बाँच्थ्यो। अब येशूतिर हेर्ने विश्वास मात्रै गर्यो भने त्यसले कुनै सिनको नभाँचेको भए पनि त्यो धर्मी भयो। सबैले भन्नु, धर्मी भयो। कति धर्मी? येशू जस्तै धर्मी। अब यो बाहिरी स्वभाव हाम्रो धर्मी हुँदैन नि, फेरि यो माटोको शरीर धर्मी हुँदैन, तपाईँको दिमाग पनि धर्मी हुँदैन, तपाईँको आत्मा धर्मी भएर तपाईँ रियल भनेको आत्मा हो। अब दिमागलाई वचन भरेर त धर्मी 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 काम गर, धर्मी सोच, धर्मी बोल, त धर्मी होस् भनेर आफूलाई याद गराउनु पर्यो। र दिमागमा धर्मी सोच राख्यौँ भने दिमागले शरीरलाई धर्मी काम गर्न अराउँछ। यहाँ चाहिँ धर्मी भएर धर्मी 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 दिमाग तपाईँको भयो भने तपाईँको शरीरले धार्मिक कार्य गर्न थाल्छ। तर तपाईँको सोच पापी भयो भने, आत्मा धर्मी छ तर सोच पापी छ भने, सोच तपाईँको दिनदिनै त्यो बत्ती बाल्नु भएन, वचन दिनदिनै हाल्नु भएन भने, दिनदिनै घनिष्ठतामा बस्नु भएन भने अनि तपाईँको सोचले र शरीरले उल्टो उल्टो काम गर्न पनि सक्छ। त्यो भएर के क्रिस्चियनले पाप गर्न सक्छ कि सक्दैन? सक्छ। किनभने क्रिस्चियन भन्दैमा त्यसको आत्मा धर्मी भएको, शरीर त धर्मी भएको हुँदैन। शरीर त त्यसको, त्यही भएर पावलले भन्छन् कहिलेकाहीँ म जे गर्न चाहन्न त्यही गर्छु, जे गर्न चाहन्छु त्यही गर्दिनँ, उल्टो उल्टो पो गर्छु, किनभने मेरो बाहिरी शरीरमा पाप छ। आमेन। त्यो भएर हामी त्यही भएर दैनिक वचन सुन्नु, दैनिक वचन पढ्नु, दैनिक अनुशासित हुनु जरुरी छ। एकजनाले यसरी भन्छन्, एकजना ब्ल्याड भन्ने पास्टर भल्याट भन्नेले यसरी भन्छन्, जब हामी प्रार्थना गर्न छोड्छौँ पुरानो स्वभाव जागी उठ्छ र पापले हामीमा राज गर्छ अरे। जब प्रार्थना गर्छौँ, प्रार्थनामा धेरै बस्न थाल्छौँ नि, के हुन्छ? हाम्रो नयाँ स्वभाव, भित्री स्वभावले आत्माले जित्छ। प्रार्थना गर्न छोड्यौँ भने पापी मनुष्य बाहिर निस्किँदै जागा हुँदै आउँछ पहिलाको। जस्तै पहिला तपाईँलाई पाप गरौँ पाप गरौँ पाप गरौँ भन्ने कुनै दिन पापी मनुष्य तपाईँ हुनुहुन्थ्यो भने प्रार्थना गर्न छोड्नुहोस्, त्यो मनुष्य जागा भएर तपाईँ कहाँ आइपर्छ। तर जब प्रार्थना गर्नुहुन्छ नि तपाईँ, एकदम तपाईँको त्यो पुरानो मनुष्य चाहिँ बिस्तारै नष्ट हुँदै नष्ट हुँदै नयाँ नयाँ स्वभाव, नयाँ नयाँ मन, नयाँ नयाँ धारणा गर्दै नयाँ स्वभाव धारणा आउँछ। त्यसै कारणले प्रार्थना गर्न, सङ्गति गर्न छोड्नु हुँदैन। आमेन। सङ्गति गर्न, वचन पढ्न, वचन घोषणा गर्न छोड्नु हुँदैन। दिनदिनै अगाडि बढ्नुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि अब यो भयो पुजारी। अब अलिकति हामी राजाको कुरा गरौँ। सबैले भन्नुहोस् राजा। अब राजा भनेको के हो त भन्दा हामीलाई उहाँले पुजारी मात्र बनाउनु भएन, राजा पनि बनाउनु भयो। अब राजा भनेको के गर्छ? अस्ति हामीले सारा रातमा पनि हेऱ्यौँ। राजाले पहिलो कुरा चाहिँ राजाको बोली सबभन्दा ठुलो शक्तिशाली नै हुन्छ। राजाले बोलेपछि नि अरूले क्वेसन गर्ने कुनै अधिकारै हुँदैन। कसरी, किन, कसरी भएर, कहिले, यहाँ हुँ, कोही केही चुप, सब चुप लाग्ने हो, नत्र त्यसको घाँटी उड्यो, यसलाई उडाएर झुन्डाइदियो भने नि भयो। राजाले त पुरानो करारमा त्यस्तै थियो। राजा व्रत बोल्यो भने चट्ट घाँटी काटेर रुखमा झुन्डाइदिइहाल्थ्यो। कति राजाहरू, तपाईँ राजाको पुस्तक हेर्नुहोस्, कति राजा र प्रजाहरूलाई झुन्डाएको छ त। कहाँ? रुखमै, झ्याउको रुखमा नि झुन्डायो। यहुदा पनि आफैले आफैलाई झुन्ड्यायो। आफ्नो जीवनको राजा उही रहेछ क्या। तर हाम्रो जीवनको राजा येशू हुनुपर्छ। हामी पुजारी हौँ, यो कुरा तपाईँलाई स्पष्ट भयो। आमेन। अब हामी को पनि हौँ? राजा हौँ। अनि उपदेशकको पुस्तकले भन्छ 8 अध्यायको 4 पदले, उपदेशक 8:4 कसैले पढ्न पनि सक्नुहुन्छ, मै पढिदिउँला। उपदेशक 4:5 पढौँ है। यहाँ यसो लेखेको छ, किनकि राजाको वचन सर्वमान्य हुन्छ, कसले तिनलाई भन्न सक्छ? हजुर के गरिबक्सिन्छ? राजा जसले राजाको आज्ञा पालन गर्छ त्यसलाई केही हानि हुँदैन, अनि बुद्धिमान हृदयले उचित समय र तरिका जान्नेछ। सबैले भन्नुहोस्, राजाको वचन सर्वमान्य हुन्छ, सबै सहमत हुनुपर्छ। आमेन। भनेपछि येशू राजाको वचनमा हामी के हुनुपर्छ? सहमत हुनुपर्छ, विश्वास गर्नुपर्छ। त्यही भएर उहाँ राजाहरूका राजा, हामीले क्वेसन गर्न पाउँदैनौँ येशूलाई, कहिले कसरी किन या ऊ भन्न पाउँदैनौँ। तपाईँ राजा हो, लेखेको छ, तपाईँले आफ्नो वचन पुरा गर्नुहुन्छ। तपाईँले भन्नुभएको छ म पुजारी हुँ, म हुँ। तपाईँले भन्नुभएको छ म राजा हुँ, म उत्तराधिकारी हुँ, म उत्तराधिकारी हुँ, जे पिताको हो त्यो मेरो, म सन्तान हुँ। तपाईँको वचनले भन्यो, राजाको वचनले भन्यो, कसैले पनि नो भन्न पाउँदैन। अनि राजाको वचनमा शक्ति हुन्छ। सबैले भन्नुहोस्, there is power in the king's word. कहिलेकाहीँ इङ्ग्लिस पनि जाओस् न। हालेलुया। सुप्रिम पावर हुन्छ अरे क्या राजाको वर्डमा। सुप्रिम पावर भनेको सर्वोच्च शक्ति हुन्छ राजाकोमा। कोही कोही अनुवादले भन्छन् there is a great power in the king's word. Great power, सबैले भन्नु सुप्रिम पावर, ग्रेट पावर है। अनि त्यसपछि राजाकोमा अधिकार सहित राजाले गर्छ, अधिकार चलाउँछन् राजाले। उठ भने उठ, बस भने बस। कसैले पनि no one can question the king. King's word is law पनि भन्छ। राजाको वचन नै नियम हो अरे, मान्नै पर्छ। राजाले भन्यो भने रुल भयो क्या, रुल हो है। त्यस्तो हुन्छ। सबैले भन्नुहोस्, राजाको वचन सार्वभौम हुन्छ, कसैले पनि प्रश्न गर्न सक्दैन। त्यो चाहिँ येशू राजाको भयो। अनि येशूले पनि हामीलाई सानो राजा बनाउनु भएको छ।
अब तपाईँले के विश्वास गर्नु पर्यो भने म पनि छोटे राजा हुँ अथवा राजै हुँ, सानो राजा हुँ। सबैले भन्नुहोस्, म पुजारी र राजा हुँ, म परमेश्वरको उपस्थिति बोक्ने मान्छे हुँ, सन्दुक बोक्ने मान्छे, दियो बालिराख्ने मान्छे, आशीर्वाद दिने मान्छे, उत्साह दिने मान्छे, बलिदान दिने मान्छे म हुँ है। अब राजा पनि हो तपाईँ। राजा भने के हो? फेरि भन्नुहोस्, म राजै हुँ येशूको नाममा। मेरो बोलीमा शक्ति छ, दुष्ट भूतहरूले त्यसलाई उल्टाउन सक्दैन। मैले बोलेको कुरा एक दिन भोग्छु भोग्छु, पाउँछु पाउँछु। म अधिकार पाएको छु। सर्वशक्तिमान मेरो बुवा हुनुहुन्छ, परमेश्वर मेरो राजा हुनुहुन्छ। म सानो राजा हुँ। बाइबलले हो भन्छ भने हो। अब के गर्ने? राजा डराउँदैन, राजा डिप्रेसनमा पनि जाँदैन, राजाले उर्दी दिन्छ येशूको नाममा। अब तपाईँको काम के हो? येशूको नाममा उर्दी दिने, येशूको नाममा घोषणा गर्ने, येशूको नाममा बोल्ने। अब येशूको नाममा बोल्ने है। इजकियल 37 राजा के ले अगमवक्ताले भन्थे नि, ए हड्डीहरू, मरेका सडेका हड्डीहरू पूर्व पश्चिम उत्तरबाट सुन प्रभुको आवाज भने जस्तै, ए रोग सुन त निको गायब हो, गायब हो। राजाको वचनमा त्यसरी बोल्ने, गायब गर्ने के रोगहरूलाई, ऋणलाई निस्के मेरो परिवारबाट, ए गायब गर्ने शक्ति हुन्छ। सबैले भन्नुहोस्, हामीसँग शक्ति छ। राजै हौँ त हामी। त्यो खेलटट्टाको त्यो नाटक गर्ने राजा साँच्चै प्रभुको दृष्टिमा सानो राजा हो, पृथ्वीमा राज गर्ने राजा हो। स्वर्गमा हाम्रो महाराजाले राज गर्नुहुन्छ, हाम्रो राजा उहाँ हुनुहुन्छ। हामी पृथ्वीमा राज गर्ने हो, बोल्ने हो। आइजा नभएको रोमी 4:17 भन्छ, नभएको थोकलाई परमेश्वरले बोलाउनुहुन्छ। त्यसो भए तपाईँ र मैले बोलाउनु पर्छ। के चाहिएको छ बोलाउँ, भए झैँ बोलाउँ। हामीले बोलाउँदा बोलाउँदा अहिले नेपालको सबैभन्दा महँगो माइक आयो, बोलाएरै आएको। आइजा येशूको नाममा भन्न पर्छ। बोलाउँदा बोलाउँदा यसरी यो चर्च अहिले चाहिँ यो सब ऋणमुक्त भयो, जग्गा आफ्नै भयो। मैले बोलाउँछु आइजा कि आइजा भनेको आयो, सहजै आउँछ जब परमेश्वरले आउने। सबैले भन्नुहोस्, येशूको नाममा रोगले ममा राज्य गर्ने छैन, गरिबीले ममा राज्य गर्ने छैन, अभावले राज्य गर्ने छैन, दुष्टले मलाई दुःख दिने छैन। म राजा हुँ, घोषणा गरेँ भने हुन्छ, अधिकार पाएको राजा। ममा श्राप छैन, श्राप मुक्त राजा, गरिबी मुक्त राजा, डर मुक्त राजा, विजेताभन्दा बढ्ता। रोमीले भन्छ नि विजेताभन्दा बढ्ता, 8:37 बढ्तै हो त हामी। त्यसो भए बोली त्यही अनुसारको हुनु पर्यो। म बढ्तै हुँ, विजेता भन्नु पुजारी हुँ, पवित्र पुजारी। तपाईँको बोली पनि पवित्र शक्तिशाली छ। त्यस कारण राजा त्यति शक्तिशाली हुन्छ, राजालाई सामान्य नठान्नु। येशू राजाले भन्नुभयो एक दिन मत्ती 28:18 स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ भन्नुभयो। आमेन। त्यसो हो भने उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। अनि अयुब 9:12 भन्छ कसैले पनि राजालाई क्वेसन सोध्न सक्दैन अरे। राजा बोलेपछि पुग्यो। आमेन। राजा बोलेपछि पुग्यो, सिंह गर्जेपछि पुग्यो येशूको नाउँमा। त्यस कारण हामीले अब राजाले चाहिँ उर्दी दिन्छ। अब हामीले चाहिँ पीडित जीवन जिउने होइन, अब उर्दी दिने, अब अधिकार चलाउने, अब हुकुम दिने, अब आज्ञा गर्ने, अब राज गर्ने। प्रभुको अनुग्रह हाम्रो लागि धेरै छ, प्रभुको माया धेरै छ। हाम्रा पाप धोइएर धर्मी भइसक्यौँ, क्षमा भएको छ। येशूको बलिदानले गर्दा हामी धर्मी भएका छौँ र उर्दी चलाउँ, अधिकार चलाउँ। प्रशस्त कटनी मण्डली अधिकार चलाउने मण्डली हो।
येशूको नाममा। अब हामी झन् बृहत भवन अझ बढाउँछौँ, भवन झन् ठुलो गर्छौँ, वरिपरिको जग्गा किन्छौँ। यो हामी अझ दर्ता प्रोसेसमा जाँदैछ यो, होइन? विभिन्न हामी कामहरू गर्दैछौँ, गर्छौँ। कसले रोक्ने? महाराजा हामीसँग हुनुहुन्छ। सही हुनु पर्यो। दुष्टलाई मौका दिनु भएन। मान्छे दसैँ हजार मान्छे दसैँ लाख तपाईँको विरुद्ध आए पनि हुनेवाला केही छैन। दाउद चाहिँ राजा थिए, उनको पछाडि राजा थिएनन्, सामान्य थिए, तर परमेश्वर साथमा हुनुहुन्थ्यो। अरूले लखेटेको लखेटे, 3000 सिपाहीले लखेटेका थिए दाउदलाई, सकेनन्। परमेश्वरले बचाउनु भयो। 3000 सिपाही, हतियार बोकेका सिपाहीहरू दाउदलाई फेला पारेको भए नि भुइँको भुइँ गरेर हान्थ्यो होला, मार्थ्यो होला। तर परमेश्वरले रक्षा गरेपछि कोही भूत बोकेकाले तपाईँको अनिष्ट गर्न सक्दैनन्, किनभने भूतभन्दा शक्तिशाली परमेश्वर तपाईँसँग र तपाईँ भित्रै हुनुहुन्छ। त्यो भएर act like God is real and is with you. Always act. Act भनेको तपाईँ यस्तो चाल चल्नुहोस्, जीवन जिउनुहोस्, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ म भित्र, मेरो पक्षमा, म बाहिर, मेरो वरिपरि परमेश्वरले म ढाकिएको छु, घेरिएको छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ भने जस्तै। दाउदले भजन सङ्ग्रह 139:6 भन्छन् नि, 3:6 मेरो वरिपरि तपाईँले मलाई घेर्नु भएको छ। भजन सङ्ग्रह 3 अध्यायमा, भजन सङ्ग्रह 139मा म किन डराउनु? दसौँ हजार शत्रुसँग पनि डराउनु भन्छन् दाउदले। अर्को ठाउँमा भन्छन् सिपाहीले मेरो विरुद्ध छाउनी बनाए पनि सेनाहरूले मेरो मन उहाँमै भरोसा गर्छु र म डराउन्न भन्छ, म डराउन्न भन्छ। अब सुन्नुहोस्, अर्को एउटा खतरा। राजाको एउटा काम लडाइँ लड्नु पर्थ्यो पुरानो करारमा नि, त्यसै राजा हुँदैनन्। सबैले भन्नुहोस्, त्यसै राजा हुँदैन, लड्नु पर्थ्यो। यो लिग्ली कोटको जस्तो राजा होइन। लिग्ली कोटमा पहिला दौडेर राजा हुन्थ्यो अरे क्या, घले राजाहरू है। अनि त्यो चलन गयो, जो फास्ट दौड्यो त्यही राजा। पछि पृथ्वीनारायण शाहले लडेर एकीकृत गरे नि त नेपाल, नेपाल लडेर जितेर चाहिँ राज गरे। अब सबै सानातिना छोटाहरूलाई लडाइँ चाहिन्छ। राज गर्नलाई हामी आत्मिक लडाइँ लड्नुपर्छ क्या। आमेन। बलिदान दिनुपर्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, नो सेक्रिफाइस नो फायर। बलिदान भएन भने आगो झर्दैन गरे। बलिदानमा मात्रै आगो झर्छ, लडाइँले मात्रै राजा बनाउँछ तपाईँलाई। कस्तो लडाइँ? आत्मिक लडाइँ। दाउदले शारीरिक लडाइँ लडे, गोलियतसँग लडे, अरू अमालेकीहरूसँग लडे, पलिस्तीसँग कति लडे लडे, जिन्दगीभरि दाउदको जिन्दगी लडेरै गयो। यद्यपि उनी राजा हुनुभन्दा पहिला र पछि, झन् गोठाला हुँदा पनि परमेश्वरले भेडा बाख्रा आउने त्यो सिंहसँग उनी लड्थे, भालुसँग र बाघसँग लड्थे। लडाइँ नभइकन सजिलै कोही पनि हुँदैन। अस्ति मेरो श्रीमतीले भन्नुभयो, मैले सोलोमनको जीवन पुरै पढेँ, सोलोमन त लडाइँ नै लडेन अरे, हाम्रो जीवन त्यस्तै होस् अरे, उहाँले प्रार्थना गरिदिनुहुन्छ। मैले पनि यस्तो हुँदैन, सोलोमनको जीवन कोही राजासँग लडेन, लड्नु लडे कि लडेन? फाइट त्यसले नगरे पनि त्यसले बुद्धिको लडाइँ त लडे नि त। किनभने उसको 700वटा सहर उसले जितेका थिए। कतिवटा? 700? 700 सहर थिए। अनि ती 700 चाहिँ सहर अरू राजाहरूका सहर थिए। ती आफ्नो कसरी बनायो भने राजाकी छोरीलाई बिहा गर्ने, राजकुमारी आफू बिहा गर्ने। अब जो हिसाबसँग उनीहरू लड्ने कुरो भएन नि, यो सहर तपाईँको दाइजो, हरेक सहर 700वटा सहर त उनले दाइजो पाए। उनको एउटा समस्या के भयो भने लडेको भए उनी यता चाहिँ स्त्री ल्याउनु पर्थेन, तर उनले सहर जित्न चाहन्थे, राज्य गर्न चाहन्थे, तर उनले चाहिँ राजाकी छोरी बिहा गरेर दाइजो स्वरूप शान्तिपूर्वक लडाइँ भयो। तर तिनको घर बुढीसँग लडाइँ हुन्थ्यो होला क्या, त्यो लडाइँ त लडाइँ होला नि त। अनि त्यस्तो हरेक सहरमा उनको एउटा चाहिँ राजकुमारी बसेको हुन्थ्यो कुनै सहरको राजाको, किनभने त्यसले त्यो सहर हेर्ने, त्यो सहर पुरै सोलोमनको। भनेपछि उसले चाहिँ राजासँग एउटा बुद्धिको लडाइँ लड्या रहेछ। कसरी लड्ने होला? मेरो बाउ हतियार चलाए धेरै, म बुद्धिमान, मैले के हतियार चलाउनु, आइडिया गर्नुपर्छ भनेर नाता फारोकी छोरी पनि बिहा गरेको मिश्र कहीँ राखेनन्, कसैको नाम निकाल्नुहोस्, एउटा छोरी त राजाको सोलोमनकै भएकै हुन्थ्यो।
उनले धेरै महलहरू बनाए, रानी महल बनाए, उनले धेरै सहरहरू निर्माण गरे रानीहरूको लागि, आफ्नो सहर बनाए, यस्तो राम्रो महल बनाए कि त्यहाँ हेर्ने मान्छे चाहिँ गर्थे, चकित पर्ने महल बनाए बुद्धिले। तर उनले बुद्धिको लडाइँ थियो तिनको। सबैले भन्नुहोस्, लडाइँ भएन भने के को राजा? त्यो पृथ्वीनारायण शाहले दाइजो पाएका होइनन्। काठमाडौँ भक्तपुरतिर पनि सानो गाँच्दै के के गर्दै गर्थे भन्ने सुनेको थिएँ मैले। त जे होस्, हरेक मान्छे लड्नुपर्छ। तपाईँले चाहिँ आफ्नो गरिबीको विरुद्ध लड्ने भूतलाई चाहिँ तेरो मेरो कनेक्सन छैन है भनेर हाम्रो लडाइँ के हो? अब हामीले विश्वासको लडाइँ लड्ने हो। यसुले पावलले भन्छन् अब विश्वासको उत्तम लडाइँ लड। तपाईँले भन्नु होला के हामी हतियार चलाउनु होइन? हाम्रो चाहिँ सोचको विरुद्ध, आफ्नै सोचको विरुद्ध, आफ्नो शरीरमा आउने नराम्रा रोगको विरुद्ध, आफ्नो घर परिवारकोसँग लड्ने भन्न खोजेको नराम्रा चाहिँ कसैको सोच छ भने प्रार्थना गरिदिने। आत्मिक लडाइँ भनेको घुँडामा टेकेर लड्ने, परिवारका सदस्यको लागि घुँडा बढी टेक्ने। जस्तै तिम्रो परिवारको सदस्यको लागि धेरै घुँडा टेक्नुपर्छ तिमीले। तिमीलाई चुन्नुको कारण के त भन्दा परिवारका सदस्यको लागि अन्तर्विन्ती गरोस् भनेर। अघि मैले पुजारीको एउटा काम भन्दै थिएँ, अन्तर्विन्ती गर्ने पनि हो। परमेश्वर र मान्छेको बिचमा धाँधोमा उभिदिनु पुजारीको अर्को काम। अघि मैले भन्नु बिर्सेँ। पुजारीको एउटा काम के हो? परमेश्वर पवित्र हुनुहुन्छ, मान्छे पापी छन्, अनि बिचमा चाहिँ अन्तर्विन्ती गरिदिनु अथवा प्रभु उनीहरूको प्रार्थना लगेर अन्तर्विन्ती गरिदिनु। हामीले हाम्रो आफन्तको लागि अन्तर्विन्ती गरिदिने पुजारी पनि हौँ हामी। अनि राजाको लडाइँ चाहिँ उर्दी दिने, घोषणा गरिराख्ने, घोषणालाई कम नगर्ने। कतिजना घोषणा गर्न थाहै छैन। अस्ति एकजना पास्टर आउनुभएको थियो, घोषणा जतिखेर पनि नेगेटिभ मात्रै घोषणा गर्ने। अब मेरो घर लिलाम लाग्छ, जग्गा लिलाम लाग्छ, मेरो जिन्दगी खत्तम भयो, अभाव छ, अभाव छ, अभाव छ। अनि यस्तै भन्यौँ भने चाहिँ त्यस्तै हुन्छ। होइन, येशू जिउँदो हुनुहुन्छ, उहाँको हात कमजोर भएको हो र, उहाँको शक्ति कमजोर भएको हो र, स्वर्ग बन्द भएको हो र? होइन, स्वर्ग खुल्ला छ, स्वर्ग खुल्ला छ, म दशंश दिन्छु, स्वर्ग खुल्लै छ, म प्रार्थना गर्छु येशूको नाममा स्वर्गले मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट हरेक खाँचो ख्रिस्ट येशूद्वारा पुरा हुन्छ, पुरा हुन्छ, आउँछ, पैसा आउँछ, पैसा आउँछ, पैसा आउँछ, म शर्ममा पर्दैन, पैसा आउँछ भनेर भन्नुपर्नेमा मेरो जिन्दगी हुँदैन। बोल्ने हो, राजाको सोच गर्ने है। राजाको सोच कस्तो चाहनुहुन्छ? कतिलाई श्रीमान चाहिएको होला, त्यसलाई के गर्ने? ठिक श्रीमान यस्तो यस्तो किसिमको आइज यसको नाम, श्रीमती यस्तै आइज यसको नाम, आर्थिक आइज, रोग निस्केछ, मेरो श्रीमानले मुक्ति पाइसक्यो, मेरो छोरछोरी येशूको बाटो हिँडिसक्यो, मेरो व्यापारमा स्वर्गदूत चलिसक्यो, मेरो मण्डली बढिसक्यो, मान्छेले घुँडा येशूको नाममा टेकिसक्ने, टेक्नै पर्छ। कहाँ जाला मछली मेरो डर येशूको नाममा स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नै पर्छ, घुँडा टेक्नुपर्छ। हरेक समस्याले, रोगले घुँडा टेक्नुपर्छ। केही छ टेक्नुपर्छ घुँडा टेक येशूको नाममा, घुँडा घुँडा टेक येशूको नाममा। सबैले भन्नुहोस्, घुँडा टेक येशूको नाममा। ए समस्याको पहाड घुँडा टेक, हट यहाँबाट येशूको नाममा। यो किसिमले राजाले बोल्छ। राजाले बोल्नुपर्छ। राजाको त्यो शिरपेच किन चाहियो? हामीलाई चाहिँ जीवनमा राज्य गर्ने हो। रोग छैन, आनन्द छ, हाँस्न सक्नुहुन्छ, राज्य बोकेको, परमेश्वर बोकेको आनन्द शान्ति, तपाईँको खाँचो जुट्यो त भइगयो त, तपाईँले चाहिएको केही कुराहरू पुरा भयो त भइगयो त है। त्यो लोभी भएर त्यो पनि लिन्छु, त्यो पनि लिन्छु, त्यो पनि लिन्छु भने लास्टमा केही नलिने। एकजनालाई त्यो थियो अरे क्या, एकजना सोझो मान्छे थियो अरे क्या, लोभी र सोझो। एकजना राजाको घर काम गर्दो रहेछ त्यो मान्छे है। अनि राजाको सेवा निकै गरेपछि राजाले भन्छ, अब तँलाई जति आज दिउँसो जति टेकिस् एक दिनभरि त्यो सबै तँलाई दिन्छु, तेरो नाममा गरिदिन्छु, लाल पूजा आउने भयो, ल आज दिनभरि टेकेको जमिन भनेर राजाले त्यसलाई जमिन दिने निर्णय गरेछ।
हुन्छ, टेके जतिको दिनुहुन्छ त दिनुहुन्छ, त तिमीले लामो सेवा गर्यौ, इमान्दार भयौ, तिमीले टेकेको जमिन सबै तिमीले दिन्छु आजको दिन, सधैँ होइन, आजको दिन टेक जति सक्छौ भनेर उसले 20 10 20 रोपनी, 40 50 रोपनी, 100 रोपनी, 1-2 बिघा, 2-4 बिघा, 2-4 बिघा टेके पनि त हुन्थ्यो नि होइन। ऊ त चाहिँ दौडेर पोखरा जस्तो इलाका पुरै लिन्छु भनेर दौडेको दौडे, बिहान उठेर दौडेको, त्यो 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 पर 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 त्यो सबै म चाहन्छु भनेर नि धेरै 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 दौडेछ, त्यो दौडेछ, किनभने टेके जति दिन्छु त्यो इलाका सबै भनेर धेरै दौडेछ ताकि धेरै पाउनलाई। अनि बेलुका चाहिँ रगत छातेर मरेछ फेरि आएर। अब त्यो आफ्नो नाममा हुनै पाएन, हार्ट एट्याक भएर मरिगयो। त्यो मुटुले काम नगर्दासम्म ऊ दौड्यो क्या। लोभी मान्छेले के गर्छ, काम लाग्दैन। लोभीको धन अर्कोको भइहाल्छ, पापीको धन पनि धर्मीको हुन्छ। त्यो भएर आफ्नो खाँचो पुरा भयो भने आनन्दित हुँदा हुन्छ क्या। समय आउँछ, तपाईँले मागेको सबै पाउँछ, सबै दिनुहुन्छ। भोलि स्वर्गमा उहाँलाई भेट्दै गर्दाखेरि तपाईँले दिनु भएन भन्ने अवसर आउँदैन, सबै दिनुहुन्छ क्या उहाँले। तर अनावश्यक चाहिँ दिनुहुन्न। भोलि तपाईँले यो किन नदिनु भयो भने तँलाई आवश्यकतै थिएन है। अस्ति एकजनाले भन्ने मन लाग्यो, अस्ति एकजनाले हामीले एक रोपनी फर्निचर उद्योगको लागि भाडामा लिएको थियौँ क्या है। अनि एकजना चाहिँ हाम्रो विश्वासी बस्नुहुन्थ्यो, अनि गएको त त्यो झार यति यति कम्मरसम्म झार आउने क्या त्यहाँ है, पुरै त्यो झारै झार क्या, पुरै झारै झार, सब्जी पनि नरोपे कामै न, पुरै झारै झार एक रोपनीमा। अनि भित्रपट्टि प्रार्थना के गरिरहेछन्, 10 रोपनी मेरो नाममा आइसक्यो यसको नाममा, 10 रोपनी मेरो नाममा आइसक्यो यसको नाममा भनेर ढोकामा पनि लेखेको, कापीमा पनि लेखेको, भित्ता पनि लेखेको, अनि मुखले पनि बोल्ने। अनि म बिहान एक दिन गएँ, के गर्दो रहेछन् भने भित्र प्रार्थना गरिरहेको छन्, 10 रोपनी आइज, 10 रोपनी आइज। अनि त्यो ढकढक गरेर ढोका खोला भने, तिमीले एक रोपनी त सम्हाल्न सके छैनौ, हरियो परियो बनाएको भए, यहाँ फुल रोपेको भए, यसलाई चाहिँ साग रोपेको भए, यहाँनिर चाहिँ यसलाई चाहिँ अदनको बगैँचा जस्तो बनाएको भए परमेश्वरले सायद तिमीले 10 त के 20 दिनुहुन्थ्यो होला। तर एक रोपनी त्यही पनि अर्काको राम्रोसँग हेरे छैन भने आफ्नो कसरी दिन्छ, कसले दिन्छ? त्यो भएर बेमान भण्डारे भयो भने त पाइँदैन। तपाईँसँग भएको कुरा त नसम्हाल्ने, तपाईँलाई धेरै किन चाहियो? उसले चाहिँ 3 आना चाहिएको खास, बुढाबुढी ठ्याक्क कि चाहिएकै होइन क्या, रोपनी किन चाहियो? कति चाहिएको? 3 आना चाहिएको। कहाँबाट रोपनीको 10 रोपनी कसले देला? अनि पछि त्यही 3 आना पनि त्यही पनि सिद्धियो। जे छ त्यसमा इमान्दार बनाऊ, खुसी बनाऊ। आमेन। सबैले भन्नुहोस्, खुसी हौ जे छ त्यसैमा। अनि ठुलो माग्दा आवश्यक छ भने दिनुहुन्छ उहाँले, नदिने हो र? अनावश्यक तपाईँलाई तनाव थपेर है, कोही कोही धेरै धन भयो भने मान्छे चाहिँ तपाईँको पापमा लाग्छन्, सम्हाल्न गाह्रो। त्यो भएर बरु चाहिँ म बिग्रिँदैछु भने हे पिता मलाई बिगार्ने कुराहरू केही छ भने बरु त्यो आशिषै नआओस्, मेरो जीवन भत्काउने कुरा केही आउँदैछ भने त्यो नआओस्, मलाई स्वर्गबाट बनाउने कुरा चाहिँ आओस्, बरु थोरैमा म सन्तुष्ट हुन्छु, जे छ त्यसैमा सन्तुष्टि चाहिँ हुनुपर्छ। आमेन। सबैले फेरि भन्नुहोस्, म राजा हुँ, म बोल्छु, म हुकुम गर्छु, मैले मागेको सबै पाउँछु। मेरो विरुद्ध बनाइएको शैतानका योजनाहरू रद्द भइसके। येशूको योजना पुरा होस्, उन्नतिको योजना पुरा होस्, शान्तिको योजना पुरा होस्, आशिषको मूल हुने योजना पुरा होस्। आमेन। लामो आयु म ग्रहण गर्छु, चिल जस्तो जवानी ग्रहण गर्छु, खजुरको बोट जस्तो जीवन ग्रहण गर्छु, लह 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 फल फलाउने खोलाको किनारमा रोपेको बोट जस्तो म ग्रहण गर्छु मेरो जीवन, येशूको नाममा, येशूको नाममा म राजा चाहिँ राज्य गर्नेछु। आमेन।
अनि हामीलाई धेरै पदहरू छन्। पहिलो यूहन्ना 4:17 भन्छ हामी येशू जस्तै छौँ, हामी राज गर्न सक्छौँ। अनि रोमी 5:17 भन्छ प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदानले हामी राजा चाहिँ राज्य गर्न सक्छौँ। प्रकाश 11:15 भन्छ संसारको राज्य हाम्रो प्रभुको राज्य हो। यो पृथ्वी हाम्रो प्रभुको हो। सबैले भन्नु, संसारको राज्य हाम्रो प्रभुको राज्य हो। प्रकाश 11:15। आमेन। त्यस कारणले संसारको राज्यमा हामी राज गरौँ। यो राज्य हाम्रो प्रभुको, एक इन्ची पनि दुष्टको होइन। हजारौँ पहाडमा भएका, डाँडा काँडामा भएका सब पन्छीहरू हाम्रो बुवाका है, रुखमा भएका सबै पन्छीहरू, डाँडा काँडामा भएका पशुहरू सबै हाम्रो बुवाका। हाग्गै 2:8 भन्छ सुन उहाँकै हो, चाँदी उहाँकै हो, अनि पृथ्वी सबै उहाँकै हो। भजन सङ्ग्रह 24:1 पनि भन्छ पृथ्वी र यसमा भएको जे जति जो जति बास गर्ने सबै उहाँकै हुन्। उहाँका हामी सन्तान हौँ। पृथ्वीमा हामीले ज्योति फैलाउनलाई, धार्मिकता फैलाउनलाई, राज्य ल्याउनको लागि, पिताको राज्य स्वर्गको जस्तो पृथ्वीमा बनाउनको लागि धर्मीजन साहसी भएर अगाडि बढ्नै पर्छ। सबैले भन्नुहोस्, धर्मीजन साहसी भएर, आँटिलो भएर राज गर्नुपर्छ। कसैले पनि हामीलाई रोक्न सक्दैन राज गर्नमा। अब राज गर्ने पहिलो तरिका के रहेछ? अधिकारसहित बोल्ने। आमेन। उहाँसँग घनिष्ठ महाराजासँग फेरि कनेक्सनमा भइराख्ने। अनि पुजारी र राजा भएको कारणले, अनि पुजारी अर्को फेरि गहिरो प्रकाश छ। पुजारी भनेको पूजा गर्ने, आशीर्वाद दिने, सन्दुक बोक्ने, उत्साह दिने, बलिदान चढाउने, अन्तर्विन्ती गरिदिने, न्याय गर्ने, विभिन्न ठाउँमा त्यस्तो काम छ भने राजाको काम राज गर्ने। राजासँग पैसा हुन्छ है, धेरै सेवा गर्न सकिन्छ राजाको पैसा चलाएर। त्यो राजा र पुजारी दुवै हौँ भनेको सबै विश्वासी कोही चाहिँ पुजारी जस्तो नहोलान्, तिनीहरू राज गरेको हुन सक्छन्। प्योर मार्केट प्लेसमा राज गरेर धेरै पैसा कमाएको छ भने तपाईँ राजै हो। अनि पुजारी र राजा सँगसँगै गयो भने चर्चको योजनामा राजाले, पुजारीको योजनामा राजाले आर्थिक सहायता गर्नुपर्छ। आमेन। त्यो भनेको हरेक योजनामा सहायता गर्ने, मुठी खोल्ने, दिने। अनि राजालाई जब प्रार्थना गर्छ नि, पुजारीले प्रार्थना गर्छ, पुजारीले राजालाई चाहिँ अभिषेक गर्छ, पुजारीले चाहिँ चाहिने कुराहरू दर्शन देख्छ, पुजारीले चाहिँ स्वर्गबाट सुनेर एकदम सुरक्षाको प्रार्थना सबै कुरा पुजारीले गर्छ, राजाले चाहिने खर्च जुटाउँछ। यसरी परमेश्वरको राज्य ल्याउनमा विश्वासीहरू कोही राजाको भूमिका, कोही पुजारीको भूमिका खेल्नुपर्छ। आमेन। त्यस कारणले तपाईँ धेरै प्रार्थनामा बिताउनुहुन्छ भने फुल टाइम सेवक त झन् पुजारी भयो। कोही कोही के हुन्छन्, हाफ टाइम सेवा पनि गर्ने, चम्किएको पनि छ, अनि व्यापार पनि राम्रै गरिरहेको छ, कमाइ पनि राम्रो छ भने त्यो राजा पनि हो, पुजारी पनि हो। तपाईँ मार्केट प्लेसमा र पृथ्वीमा व्यापार बिजनेस कमाउने खुबी क्षमता चलाउँदै अरू ठाउँमा राज गर्दै हुनुहुन्छ बाहिर भने, चर्चभित्र हामी पुजारी, बाहिर हामी राजा। त्यसरी बुझौँ हामी। चर्चभित्र प्रार्थना गर्ने, प्रभु भोज खाने, एकले अर्कालाई उत्साह दिने, आशीर्वाद दिने, सबै कुरा गर्ने, बाहिर गएर राज गर्ने। कसरी राज गर्ने? व्यापार, व्यवसाय, प्रार्थना, सुसमाचार, रोगी निको पार्ने, भूत धपाउने, जुरुक्क मरेका उठाउने, परमेश्वरको अलौकिक काम गर्ने, राज गर्ने। त्यस कारणले राजा र पुजारी बनाउनु भएको छ। हामी सबै मिलेर राज गरेर परमेश्वरको राज्य ल्याउने। येशूले कसरी प्रार्थना गर भन्नुभयो? हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा, परमेश्वरको मनको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा पुरा होस्। त्यसपछि हामीलाई दैनिक भोजन जुटाउनुहोस्। दैनिक भने के? डेली उहाँतिर हेर प्रार्थना गर भने। कोही कोही के हुन्छन्, महिना दिनको रोटी जुटाउनुहोस् भन्छन्। डेली भोलिको लागि के चाहिन्छ त्यो जुट्छ भोलि, आजको दुःख आज पर्याप्त छ, अथवा आजको खाँचो आजै जुटाउनुहुन्छ, शर्म पर्न दिनुहुन्न है। एकदम परमेश्वर त्यस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि दैनिक हिँडाइ, दैनिक घोषणा, दैनिक रोटी हामीलाई चाहिन्छ। दैनिक रोटी हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् अरे, किनभने हाम्रा अपराधीलाई हामीले क्षमा गरेका छौँ। किनभने क्षमा गरेन भने क्षमा हुँदैन।
अरूलाई क्षमा गर्नुपर्छ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, किनभने दुष्टबाट छुटाउनुहोस्, किनभने संसारमा दुष्ट धेरै छ। अनि एउटा प्रार्थना, हे प्रभु दुष्टबाट जोगाउनुहोस्, मलाई सुरक्षा दिनुहोस्, बाहिर जाँदा भित्र आउँदा मलाई सुरक्षा दिनुहोस्। दुष्ट छ नि त बाहिर, मलाई सुरक्षा दिनुहोस्। अनि किनभने राज्य, पराक्रम, सदा सर्वदा महिमा सबै तपाईँकै हो। एफिसी 1:21 सबै शक्ति, सबै अधिकार, सबै राज्य है, सबै शासन उहाँको, उहाँले हामीलाई दिनुभएको छ। एफिसी 2:6 हामी येशूसँगै स्वर्गीय स्थानमा बसेका छौँ। हाम्रो आत्मिक स्तर माथि छ, हामी येशू जस्तै छौँ। पहिलो यूहन्ना 4:17 अनुसार। रोमीको पुस्तक भन्छ 8:16-17 हामी येशूसँग साझै उत्तराधिकारी हौँ। त्यो भने के हो? अझ बुझ्न गाह्रो होला। पृथ्वीको सहमालिक हौँ। जे येशूको त्यो हाम्रो पनि हो भनेको, त्यसलाई भन्छ साझै उत्तराधिकार है। जस्तै कुनै बाउको सम्पत्ति छ भने छोरा, दुई छोरा छन् भने बराबर लाग्छ हक। त्यसो भने येशू पिताको जे छ त्यो येशूको, जे येशूको त्यो हाम्रो पनि हो। उहाँ त राज्य दिन हुनुहुन्छ। लुकाको पुस्तकले भन्छ नि, लुका 12:32 सानो बगाल नडराओ, तिमीहरूका पिता राज्य दिन तयार हुनुहुन्छ। भजन सङ्ग्रह 2:8 भन्छ, मसँग माग, म तिमीलाई उत्तराधिकारी जाति जाति र पृथ्वी, समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति बनाइदिन्छु। फेरि अर्को ठाउँमा भन्छ 4 र 5, भजन सङ्ग्रह 8:4 र 5, महिमा र आदरको मुकुट हामीलाई लाउनु भएको छ। पृथ्वीको सबै जनावरको सबै जिम्मा, पृथ्वीको जिम्मा हामीलाई दिनुभएको छ। हालेलुया। सबैले भन्नुहोस् आमेन। म माथि पृथ्वीको जिम्मा छ। अनि प्रभुले यो पृथ्वी बनाउनु भयो र येशूले उहाँको वचनले यो सम्हालिराख्नु भएको छ र यहाँ परमेश्वरको राज्य ल्याउनको लागि हामीले ठुलो भूमिका खेल्नु जरुरी छ। हामी परमेश्वरलाई प्रेम गर्दै परमेश्वरको बाटो हेर्दै हामी अगाडि बढ्नु अत्यन्तै जरुरी छ। आमेन। लुका 9:1 भन्छ, हामीले सबै भूत धपाउन र सबै रोगी निको पार्ने अधिकार त्यहाँ पनि पाएका छौँ। रोमी 8:11 येशूलाई मरेकाबाट जीवित पार्ने हामीभित्र भएको कारणले हामीले पनि हाम्रो मरणशील शरीरलाई नयाँ बनाउनुहुन्छ। आमेन। यूहन्ना 14:12 भन्छ, हामीले येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्छौँ विश्वास गर्नेले। हालेलुया। धेरै कुराहरू छ। त्यसकारणले अब हामी चाहिँ शैतानको झुटलाई विश्वास नगरौँ। के भन्छ? सक्दैनस्, कमजोर, त दुखी, या ऊ रोगी मर्छस् होला। हैट, म मर्दिनँ, तेरो झुटलाई म विश्वास गर्दिनँ। वचनले जे भन्छ त्यही विश्वास गर्छु, शैतानको झुटलाई विश्वास गर्दिनँ। सबैले भन्नुहोस्, वचनले जे भन्छ म त्यही हुँ। वचनले मलाई जे दिएको छ मसँग त्यो छ। वचनले मलाई जो हो भन्छ म त्यही हुँ। वचनले कुनै काम गर्न सक्छौ भने त्यो म सक्छु। वचनका हजारौँ प्रतिज्ञा मेरै हुन्। आमेन। स्वर्ग जानुभन्दा पहिला सबै देख्नुहुनेछ। अहिले लाइनमा हिँड्नुहोस्, भलै तपाईँ धैर्यताको बाटो त हिँड्नुपर्छ, अनि त्यसपछि सबै देख्नुहुन्छ। अनि त्यति बेला गवाही बाँड्ने, आफ्नो पुस्तालाई, नाति पलाती जलातीलाई भन्नुपर्छ, हेर बाबु, म जीवित परमेश्वरसँग हिँड्ने मान्छे हुँ, त हिँडै। आज जुन तैँले यसरी घरमा बसेको छस् नि, येशूले दिनुभयो। जुन तरिकाले त पढाएको छस् त्यो येशूको अनुग्रह हो। जस्तो त निरोगी छस् त्यो येशूको अनुग्रह हो। जस्तो तैँले चाहिँ हामीले येशूको चाहिँ गवाहीहरू, प्रभुको महिमाका कुराहरू हाम्रा छोरा नातिलाई हामीले भनिराख्नु सिकाउनुपर्छ, उनीहरूलाई पनि हिँड्न दिनुपर्छ। पुस्तौँ पुस्ताका परमेश्वर तपाईँ र मैले राज गरेको चाहनुहुन्छ। मार्केट प्लेसमा ठुला ठुला सपिङ मलहरू, ठुला ठुला सुपर मार्केटहरू हाम्रा हुनुपर्छ आउँदा दिनहरूमा। राज्यको उच्च तहमा हाम्रा छोराछोरी हुनुपर्छ। हरेक क्षेत्रमा ठुल्ठुलो सेवकाई हाम्रो हुनुपर्छ है। अब अर्को वर्ष हामी चाहिँ कति हुन्छ, 700देखि 1000 अटाउने भवन बनाउँछौँ।
कोही मान्छेले रोक्न सक्दैन। यहाँ कोही नाकका पलबाट सास फेर्ने मान्छेले रोक्नै सक्दैन। बढाउँछौँ भनेपछि बढाउँछौँ। आमेन। एक वर्ष चाहिँ यहाँ एसीमा राख्नुहोस्, अर्को वर्ष मोटो मोटो खाले खतरा खाले एसी हाल्नुपर्छ। चर्च बढाउँछ, मान्छे घुँडा टेकेर आउनेछन्। यहाँ चाहिँ मरेका उठ्नेछन्, बिरामीहरू निको हुनेछन्, भूतहरू भाग्नेछन्, रोगीहरू जस्तो सुकै आओस् प्रभुको उपस्थितिले अभिषेकले बन्धनहरू टुट्नेछ। धेरैजना मान्छे थाकेकाहरू आएर विश्राम पाउनेछन्। यो सुध्रिने ठाउँ हो, यो आशिषित हुने ठाउँ, यो चाहिँ भयङ्कर आशिषित ठाउँ हो। त्यसैले गर्दा हामी राज गर्छौँ। सबैले भन्नुहोस् 10 चोटि, म येशूको अनुग्रहले पुजारी भएको छु, राजा भएको छु, म राज गर्छु, म राज गर्छु, म राजा र पुजारी हुँ, म राजा र पुजारी हुँ। येशूको नाममा दुष्ट मेरो खुट्टा मुनि छ, रोगहरू ममा लाग्न मिल्दैन। येशूको कोर्राको चोटले म पहिले निको भइसकेको छु। मेरो अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन। प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभु मेरो पक्षमा लड्नुहुन्छ, प्रभु मेरो अघि जानुहुन्छ, सबै आशिषले मलाई भरिभरा बनाउनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन येशूको नाममा, आमेन। तपाईँको जीवनमा, तपाईँको परिवारमा अनि जतिजना हाम्रो पार्टनर्सहरू हुनुहुन्छ हैन, सेवकाईमा साझेदार गर्नेहरू, तपाईँलाई पनि प्रभुले धेरै आशिष दिउन् र येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ, हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ, हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ, है। अब तपाईँले भन्नु होला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है, रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।